नमस्कार। आज हामी एउटा यस्तो कम्पनीको महत्त्वपूर्ण मोडबारे कुरा गर्दैछौँ जसले चाँडै नै अब सार्वजनिक बजारमा आउने तयारी गरेको जस्तो देखिन्छ। नेक्सजेन म्यानेजमेन्ट एण्ड इक्विटी सोलुसन्स लिमिटेड।
हो, नेक्सजेन। उहाँहरूले 8औं वार्षिक साधारण सभा बोलाउनु भएको छ र यसको मुख्य एजेन्डा नै आइपिओ निष्कासन गर्ने देखिन्छ, होइन त?
हो, आइपिओ यो निकै ठूलो कुरा हो। हाम्रो आजको छलफलको आधार पनि नेक्सजेनले निकालेको त्यही साधारण सभाको सूचना अनि त्यसमा पेश हुने प्रस्तावहरू नै हुन्।
त्यही सूचनामा आधारित रहेर हामी यसका एजेन्डाहरू के के हुन्, तिनको मतलब के हो, अलिक गहिरिएर हेर्नेछौँ। खासमा यसले कम्पनीलाई कता लैजान्छ भन्ने बुझ्ने प्रयास गरौँ न।
निश्चय पनि। मुख्य प्रस्तावहरू जस्तो आइपिओको कुरा भयो अनि सहायक कम्पनीमा लगानीको अनुमोदन, सञ्चालक नियुक्ति, यिनलाई नै केलाएर हेरौँ। ल, सुरु गरौँ है त।
ल।
सबभन्दा पहिले त साधारण सभाको जानकारी नै। कम्पनी भइहाल्यो नेक्सजेन म्यानेजमेन्ट एण्ड इक्विटी सोलुसन्स लिमिटेड, 8औं वार्षिक साधारण सभा।
मिति असोज 3 गते बिहान 11 बजे। ठाउँ चाहिँ काठमाडौँ कान्तिपथको होटल एल्लो पगोडा।
हो, यो त भयो बाहिरी कुरा, तर यो सभा आफैमा महत्त्वपूर्ण छ नि, होइन?
एकदमै महत्त्वपूर्ण। कम्पनीको ठूला निर्णयहरू हुने ठाउँ नै यही हो। अझ आइपिओ जस्तो प्रस्ताव एजेन्डामा हुँदा त यो निकै निर्णायक हुन्छ। यही सभाले बाटो देखाउने हो, कम्पनी पब्लिक हुने कि नहुने।
तपाईँले आइपिओको कुरा उठाउनुभयो, त्यहीँबाटै सुरु गरौँ न त। यो नै प्रमुख एजेन्डा जस्तो छ। कम्पनीले आफ्नो जारी पुँजीको 30% सेयर सर्वसाधारणमा जारी गर्ने प्रस्ताव ल्याएको छ।
30%।
यो 30% भन्ने अङ्कको केही खास अर्थ छ कि किन 30 नै, कम बेसी किन होइन?
अब हेर्नुहोस्, यो नेपालको सन्दर्भमा एउटा चलन जस्तै नै हो। धेरै कम्पनीहरूले आफ्नो केही हिस्सा 25देखि 49%को बीचमा पब्लिक गर्छन्। 30%ले के हुन्छ भने कम्पनीलाई चाहिने पैसा पनि आउँछ अनि संस्थापकहरूको बहुमत पनि रहिरहन्छ।
ए, नियन्त्रण पनि कायम राख्ने हिसाबले।
हो, त्यो पनि। अनि बजारमा सेयरको आपूर्ति पनि ठिकै हुन्छ, जसले पछि कारोबार हुन सजिलो बनाउँछ, त्यो तरलता भन्छ नि।
अनि प्रस्तावमा अर्को कुरा पनि छ, आइपिओ निष्कासनको सबै काम गर्न सञ्चालक समितिलाई अधिकार दिने रे। यसको मतलब के हो? साधारण सभाले ल भन्यो अनि बोर्डले सबै आफै गर्ने?
हो, ठ्याक्कै त्यस्तै हो। साधारण सभा भनेको त सेयरधानीहरूको सबभन्दा ठूलो निकाय भयो। नीतिगत निर्णय उसैले गर्ने हो। आइपिओ जस्तो ठूलो कुरामा त सेयरधानीको सहमति चाहिन्छ नै, तर त्यो प्रक्रिया हुन्छ नि, त्यो निकै लामो हुन्छ, झन्झटिलो पनि।
कस्तो प्रक्रिया?
अब निष्कासन प्रबन्धक छान्नु पर्यो, धितोपत्र बोर्डबाट स्वीकृति लिनु पर्यो, त्यो विवरण पत्र बनाउनु पर्यो, मूल्य कसरी तोक्ने, परम्परागत तरिकाले कि त्यो बुक बिल्डिङ भन्ने हुन्छ नि।
ए, त्यो संस्थागत लगानीकर्ताले मूल्य तोक्नेवाला।
त्यही। अनि आवेदन लिने, बाँडफाँड गर्ने, यी सबै काम गर्न त साधारण सभाले सञ्चालक समितिलाई नै जिम्मा लगाउने हो, अख्तियारी दिने भन्छन् नि। यसले काम छिटो हुन्छ।
जोडिने काम चाहिँ सञ्चालक समितिको। ल, यो आइपिओले कम्पनीलाई के फाइदा हुन्छ त? पैसा आउने, विस्तार गर्ने त भयो, अरू केही?
फाइदा त धेरै छन्। पुँजी सङ्कलन त मुख्य भइहाल्यो, तर आइपिओ पछि कम्पनी पब्लिक लिमिटेड हुन्छ, एक्सचेन्जमा लिस्ट हुन्छ। यसले के हुन्छ, कम्पनी पारदर्शी हुनै पर्यो, जवाफदेही हुनै पर्यो।
नियमित रिपोर्टहरू बुझाउनु पर्ने होला।
हो, ठिक भन्नुभयो। वित्तीय विवरण सार्वजनिक गर्नुपर्छ, नियामकको निगरानीमा बस्नुपर्छ। अर्कोतिर कम्पनीको इज्जत, त्यो ब्रान्ड भ्याल्यु ह्वात्तै बढ्छ, ऋण लिन पनि सजिलो होला।
ए हो र?
अनि अर्को कुरा, कर्मचारीहरूलाई पनि सेयर दिएर उत्प्रेरित गर्न सकिन्छ नि, ESOP भन्छन्, त्यो बाटो पनि खुल्छ।
तर पब्लिक हुनुका चुनौती पनि त होलान् नि। संस्थापकहरूको त्यो नियन्त्रण अलि घट्ने भयो, बजारको उतार चढाव पनि खेप्नु पर्यो, होइन र?
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। चुनौती पक्कै छन्। 30% बाहिर जाँदा संस्थापकको स्वामित्व घट्यो, बहुमत त रहला, तर पनि अनि निर्णय गर्दा पब्लिक सेयरधनीको कुरा पनि सुन्नुपर्ने दबाब बढ्छ।
मिडियाको नजर पनि पर्ने भयो।
हो नि, सानो गल्तीले पनि सेयरको भाउ तलमाथि हुन सक्छ, कम्पनीको प्रतिष्ठामा असर पर्छ। अनि बजार त सधैँ एकनास हुँदैन, त्यसको तनाव व्यवस्थापनले झेल्नु पर्यो। तर समग्रमा हेर्दा बढ्न चाहने कम्पनीको लागि आइपिओ एउटा बलियो औजार नै हो।
ल, आइपिओको कुरा त निकै गहिरो रहेछ। अब अर्को एजेन्डामा जाउँ। सहायक कम्पनी एग्रो डेभलपमेन्ट फण्ड लिमिटेडमा गरिएको लगानीलाई अनुमोदन गर्ने प्रस्ताव। यो नाम सुन्दै अलि चाखलाग्दो छ है, एग्रो डेभलपमेन्ट फण्ड।
हो त, नामले नै धेरै कुरा भन्छ जस्तो लाग्छ। एग्रो भनेपछि कृषि भइहाल्यो, डेभलपमेन्ट विकास, फन्ड कोष।
भनेपछि कृषि क्षेत्रको विकास वा लगानीसँग सम्बन्धित।
सिधै त्यही सङ्केत गर्छ। यो सहायक कम्पनी कृषि क्षेत्रमा लगानी गर्न, सायद कृषि परियोजनाहरूमा पैसा लगाउन वा कृषिमा आधारित कम्पनीहरूमा लगानी गर्न बनेको हुन सक्छ। फन्ड शब्दले त्यस्तै लगानी व्यवस्थापन गर्ने खालको जनाउँछ।
तर नेक्सजेनको नाम त म्यानेजमेन्ट एन्ड इक्विटी सोलुसन्स छ। उहाँहरूको काम त व्यवस्थापन र इक्विटी लगानी हो, अनि कृषि क्षेत्रको फन्डमा लगानी। यो कस्तो तालमेल हो? सामान्य विविधीकरण मात्रै हो कि केही रणनीति छ?
मलाई लाग्छ यो सामान्य विविधीकरण मात्रै नहुन सक्छ। उहाँहरूको नाममै म्यानेजमेन्ट र इक्विटी सोल्युसन्स छ नि, यसको मतलब उहाँहरूसँग व्यवस्थापनको अनुभव छ, इक्विटी लगानी कसरी गर्ने भन्ने थाहा छ। अनि नेपालमा कृषिमा सम्भावना त कति छ कति, तर त्यहाँ के देखिन्छ भने अक्सर पैसाको अभाव, राम्रो व्यवस्थापनको अभाव। सायद नेक्सजेनले यही ग्याप देखेको होला।
ए, त्यो खाडल पूर्ण खोजेको।
हुन सक्छ। उहाँहरूले आफ्नो त्यो व्यवस्थापन र लगानीको ज्ञानलाई कृषिको सम्भावनासँग जोड्न खोजेको हुन सक्छ। यो सहायक कम्पनी मार्फत उनीहरूले कृषि परियोजनालाई पैसा मात्र होइन, व्यवस्थापकीय सहयोग पनि दिने मोडल अपनाउन सक्छन्।
ए, भनेपछि खाली पैसा हाल्ने मात्र होइन, सक्रिय भूमिका खेल्ने खालको लगानी।
सम्भावना त्यता बढी देख्छु म। फन्डको संरचनाले त्यस्तै देखाउँछ। कृषि स्टार्टअपहरू होलान्, साना मझौला कृषि व्यवसाय होलान् वा कृषि पूर्वाधार नै किन नहोस्, त्यसमा लगानी गरेर तिनलाई बढाउन सघाउने रणनीति हुन सक्छ। यो नेक्सजेनको लागि एउटा निश मार्केट पनि बन्न सक्छ।
सूचनामा त गरिएको लगानी अनुमोदन गर्ने भनेको छ, मतलब लगानी भइसकेको रहेछ।
हो, त्यसैले त साधारण सभाबाट अनुमोदन खोजेको। सायद कम्पनी ऐन वा उहाँहरूको आफ्नै नियम अनुसार यस्तो ठूलो लगानी वा सहायक कम्पनी खोल्दा शेयरधनीको स्वीकृति चाहिन्छ होला। त्यसैले यो एजेन्डा आएको हो।
यो कृषि केन्द्रित लगानीले नेक्सजेनको पहिचानलाई भविष्यमा कस्तो असर पार्ला जस्तो लाग्छ?
हेर्नुहोस्, यदि यो सफल भयो भने यसले नेक्सजेनलाई एउटा छुट्टै पहिचान दिन सक्छ। अरू लगानी कम्पनीभन्दा फरक, कृषिमा केन्द्रित, अझ इम्प्याक्ट इन्भेस्टमेन्ट गर्ने कम्पनी भनेर चिनिन सक्छ।
इम्प्याक्ट इन्भेस्टमेन्ट?
भन्नाले नाफा मात्र होइन, सामाजिक प्रभाव पनि पार्ने खालको लगानी। नेपालको अर्थतन्त्रमा कृषिको महत्त्व कति छ होइन, यो क्षेत्रमा राम्रो गर्दा कम्पनीको आर्थिक अवस्था पनि सुध्रिन्छ, समाजमा राम्रो सन्देश पनि जान्छ।
तर
तर कृषि क्षेत्रका आफ्नै जोखिम पनि छन् नि। मौसममा भर पर्नुपर्छ, बजारको ठेगान हुँदैन, सरकारी नीति कतिखेर के फेरिन्छ, यी चुनौतीहरूलाई कसरी व्यवस्थापन गर्छन् त्यो चाहिँ हेर्नुपर्छ।
हो, त्यो त छँदैछ। ल, यो लगानीको कुरा पनि रोचक रहेछ। अब तेस्रो प्रस्ताव, यो चाहिँ अलि सामान्य सुनिन्छ, गरिएका सञ्चालक नियुक्तिहरूको अनुमोदन गर्ने। यो त नियमित जस्तै हो, होइन र?
हो, यो प्राय हरेक वार्षिक साधारण सभामा हुन्छ। कम्पनी चलाउने त सञ्चालक समितिले हो। सदस्यहरूको कार्यकाल सकिएला, फेरि नियुक्ति होलान् वा बीचमा कोही छोडेर नयाँ आउँदा ती सबै नियुक्तिलाई साधारण सभाले अनुमोदन गर्नुपर्छ।
किन गर्नु पर्यो त्यो?
यसले के सुनिश्चित गर्छ भने सञ्चालक समिति कसरी बन्यो, को को छन्, त्यसमा के परिवर्तन भयो भन्ने कुरा शेयरधनीलाई थाहा छ र उनीहरूको सहमति छ। यो कम्पनीको सुशासन, त्यो कोर्पोरेट गभर्नेन्स भन्छ नि, त्यसको महत्त्वपूर्ण पाटो हो।
ठिक छ। तीनवटै मुख्य प्रस्तावहरू, आइपिओ, सहायक कम्पनीको लगानी अनि सञ्चालक नियुक्ति हामीले छुट्टा छुट्टै हेऱ्यौँ। अब यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा यदि सभाले यी सबै पास गर्यो भने नेक्सजेन कस्तो देखिन्छ? कम्पनी कता जाला जस्तो लाग्छ?
ल हेर्नुहोस्, यदि यी सबै प्रस्ताव पास भए, खास गरी आइपिओ र लगानी अनुमोदन, तब नेक्सजेन एउटा नयाँ अध्यायमा प्रवेश गर्छ। पहिलो कुरा, आइपिओबाट पैसा आउँछ, ठूलो पैसा।
त्यो पैसा कहाँ प्रयोग गर्लान् त?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो। अहिलेको व्यवसाय बढाउन कि नयाँ क्षेत्रमा जान कि यही एग्रो फन्डलाई नै अझ बलियो बनाउन, त्यो हेर्नुपर्छ। दोस्रो, पब्लिक कम्पनी भएपछि उनीहरूको पहुँच बढ्छ, बजारमा देखिन्छन्, नयाँ अवसर आउन सक्छ।
अनि तेस्रो?
तेस्रो, त्यो कृषि क्षेत्रको लगानीले उनीहरूलाई एउटा फरक पहिचान दिन्छ। सायद त्यही नै उनीहरूको मुख्य धार बन्न पनि सक्छ भविष्यमा। समग्रमा भन्दा यी निर्णयले नेक्सजेनलाई वृद्धि, विविधीकरण र सार्वजनिक पहिचानको बाटोमा अगाडि बढाउने देखिन्छ।
सुन्दा त निकै राम्रो लाग्यो कम्पनीको लागि, तर सँगसँगै व्यवस्थापनलाई त अब झन धेरै जिम्मेवारी थपियो नि, होइन? पब्लिक कम्पनी चलाउनु र निजी चलाउनु फरक होला।
एकदमै फरक। पब्लिक भएपछि त्यो नियम कानुन मान्नुपर्ने कुराहरू, रेगुलेटरी कम्प्लायन्स, शेयरधनीसँगको सम्बन्ध, इन्भेस्टर रिलेसन्स अनि कर्पोरेट गभर्नेन्सका कुराहरू निकै कडा हुन्छन्। व्यवस्थापनले बजार के चाहन्छ, शेयरधनीको हित केमा छ, त्यो सबै मिलाएर लैजानुपर्छ।
चुनौती थपियो।
हो, आइपिओ सफल हुनु एउटा कुरा हो, त्यसपछिको यात्रा झन महत्त्वपूर्ण हुन्छ। कम्पनीले कस्तो प्रदर्शन गर्छ भन्नेले नै उसको दीर्घकालीन सफलता निर्धारण गर्छ।
निकै राम्रो विश्लेषण भयो। नेक्सजेनको यो साधारण सभा खालि एउटा वार्षिक कार्यक्रम मात्र होइन, कम्पनीको भविष्य नै कोर्ने खालको घटना हुने देखियो।
ल, अब आजको छलफललाई बिट मारौँ होला। आज हामीले नेक्सजेन म्यानेजमेन्ट एण्ड इक्विटी सोलुसन्स लिमिटेडको आउँदो असोज 3 गते हुने 8औं वार्षिक साधारण सभाका एजेन्डाहरूमा छलफल गर्यौं। सबैभन्दा मुख्य त कम्पनीको 30% शेयर आइपिओ मार्फत सर्वसाधारणलाई बेच्न सञ्चालक समितिलाई अधिकार दिने प्रस्ताव रहेछ।
त्यसैगरी त्यो कृषि केन्द्रित सहायक कम्पनी एग्रो डेभलपमेन्ट फण्ड लिमिटेडमा गरिएको लगानीलाई अनुमोदन गर्ने अनि सञ्चालक नियुक्तिहरूलाई पनि अनुमोदन गर्ने एजेन्डा रहेछ।
यी निर्णयहरू पास भए भने नेक्सजेनको पुँजी संरचना, लगानीको दिशा, काम गर्ने तरिका, बजारमा उसको छवि सबैमा ठूलो परिवर्तन आउन सक्छ।
अब जाँदा जाँदै एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ है त।
अवश्य। ल मानौ साधारण सभाले यी सबै प्रस्ताव पास गर्यो रे, नेक्सजेनको आइपिओ प्रक्रिया अघि बढ्यो, अब केही समयमा बजारमा आइपिओ आउला। यस्तो बेलामा लगानी गर्न इच्छुकहरूले अब के कुरामा ध्यान दिने त? कम्पनीको अहिलेको आर्थिक अवस्था कस्तो छ? त्यो एग्रो डेभलपमेन्ट फन्डको खास योजना के हो? कतिको सम्भावना छ? कम्पनी चलाउने मान्छेहरू, त्यो म्यानेजमेन्ट टिम कतिको सक्षम छन्? यी प्रश्नहरू महत्त्वपूर्ण हुन्छन् होला कि कसो?
हो नि, आइपिओ भर्नु अघि त्यो विवरण पत्र राम्ररी पढ्नु पर्यो।
हो, त्यसको गहिरो अध्ययन सायद सबैभन्दा महत्त्वपूर्ण हुन्छ होला।